हिजोको इक्जाममा चाहिँ 40मा 39 मिलाउन सफल हाम्रो दिनेश देउवालाई धेरै धेरै बधाई तथा शुभकामना।
Thank you.
र कस्तो इक्जाम आएको थियो पनि सुन्नु होला है त।
इक्जाम खासै त्यस्तो केही थिएन, एकदम इजी क्वेसन थियो। अब तपाईँ बेसिक पढ्ने उता तल बेसिक पढ्नेहरूले पनि मिलाउँछ होला, अब त्योमा 30 क्रस त मजाले इजी पेपरहरू थियो। अब एउटा चाहिँ त्यो ऊ आएको थियो सुरुमै मलाई चाहिँ त्यो खामको चित्र छ नि उछेकुमा सेम त्यही थियो, तर अप्सनमा चाहिँ त्यसको आन्सर चाहिँ ऊ थियो यप्सो थियो, पोस्ट कार्ड
पोस्ट कार्ड
त्यो थियो। अरू मिल्ने
अरू फोङ्जीहरू थिएन?
अरू छाप्जी यस्तो यस्तो थियो, त्यस्तो थिएन, त्यो थियो।
ए
अनि 2 नम्बरमा चाहिँ खालको चित्र थियो, अनि त्यस्तै, अनि एउटा मिचुला थियो, त्यो ऊ मिलाउनेवाला लाइन मिलाउनेवाला टक्क।
मिछुलमा कस्तो इगा पार्टिकल वाला थियो कि तलपट्टिको त्यो सेन्टर?
त्यस्तो पार्टिकल त्यो थिएन, त्यो सेन्टेन्स लास्टको हुन्छ नि, खाल छारुदा त्यस्तो त्यस्तो टाइपको मिलाउनेवाला थियो।
ए
सजिलो थियो त्यो नि, सबै क्वेसनहरू सजिलो थियो। तर एउटा चाहिँ उन्मुखको बारेमा थियो। उन्मुख के भनेको थियो भने यो चाहिँ सामान उत्पादन गर्ने प्रक्रिया हो भनेको थियो होइन। अनि त्यो पछि के भनेको थियो, त्यसलाई नाप्छ अनि नापेपछि के के गर्छ भनेको थियो। त्यो बिचमा 2-3 शब्दहरू बुझ्न सकेन। अनि लास्टमा फेरि त्यो नापेर सानो टुक्रा पार्छ भनेको थियो। अनि आन्सरमा चाहिँ त्यसको छेदान थियो क्या, उन्मुख छेदान भन्ने थियो। अनि माथि पनि त्यो छेपुम छोरिप भन्ने पनि थियो, त्यो पनि कन्फ्युज बनाइरहेको थियो। तर त्यो आन्सर चाहिँ त्यही रहेछ ठ्याक्कै। अब यहाँको अनुसार भनेपछि अब सरले भनेपछि सरको पढाइ भनेपछि लगभग मैले धेरै ठाउँमा भिडियो हेरेँ, तर हाम्रो प्रताप सर जति राम्रो कोही पढाउन हो।
मक्ख नबनाउनु धेरै।
मेरो मन अनुसार होइन, जो अब हरेक पोइन्टमा हरेक ठाउँमा यहाँनिर यसरी झुक्याउन सक्छ, यसरी आउँछ भनेर भन्छ नि।
धन्यवाद त्यसको लागि।
अब अरू सरहरूले भन्न त भन्छ, अब कहाँनिर कहाँनिर भन्छ होइन, यसो हरेक ठाउँमा चाहिँ भन्दैनन्। त्यही हो, राम्रो चाहिँ यहाँको सेटहरू पनि गरेँ मैले, प्राय 38, 39, 40हरू आइरहेको थियो, त्यस्तै त्यस्तै।
तिमीलाई धेरै धेरै बधाई छ। अब तिमी समय छ भने चाहिँ आजदेखि नै अथवा भोलिदेखि नै चाहिँ स्किल टेस्ट गर्दा हुन्छ।